यो 5-6 वर्षमा करिब 1.5 खरब लगानी गरेको छ। त्यो लगानी नगरेको भए आजको स्थिति आउँथ्यो? ट्रान्समिसन लाइनमा, डिस्ट्रिब्युसनमा, सबस्टेसनमा लगानी नगरेको भए आउँथ्यो स्थिति? त्यो नाफा र लगानी भनेको अर्को फरक फाटो हो। क्यास लगानी गर्ने, लगानी गरेको छ, आएको लगानी गरेको छ। विद्युत प्राधिकरण र नेपाल सरकारको संयुक्त लगानीमा छ हामी। त्यो भएको हुनाले यो विषय चाहिँ प्राधिकरण नाफामा नभएको, पेपर नाफा त मैले भन्नै परेन। महालेखा परीक्षकज्यू यहीँ हुनुहुन्छ, पेपर हो कि अब हरेक वर्षको अडिटै गलत हुनु परेन भने।
हिजो पनि एकजना व्यापारीले भन्नुभयो, हामीले बिल नतिरेको हो र हामीले प्रिमियम चार्ज तिर्ने आधार मागेको हो भनेर भन्नुभएको छ। अहिलेसम्म नियमित बिल तिरेको नतिरेको भन्ने कुरा प्राधिकरणले स्पष्ट पारिदिनु पर्ने होइन र?
विद्युत प्राधिकरणले एकलौटी निर्णय गरेको अनि त्यसमा चाहिँ।